ज्योतिष शास्त्र अनुसार कुन महिना दाँत आउँदा कस्तो फल? कुनै पनि बच्चाको वैशाख महिनामा दाँत आउँछ भने स्वास्थ्य क्षेत्रमा राम्रो हुन्छ, घरमा सुख समृद्धि आउने सङ्केत देखिन्छ। जेठ महिनामा दाँत आउँछ भने परिवारमा नयाँ कामकाजको सुरु हुने र शुभ सङ्केत मानिन्छ। असार महिनामा दाँत आउँछ भने शिक्षा र ज्ञान वृद्धि हुने, आर्थिक प्रगति हुने मानिन्छ भने कुनै पनि बच्चाको श्रावण महिनामा दाँत आउँछ भने पारिवारिक समस्याहरू समाधान हुने र मनको शान्ति मिल्नेछ। भदौ महिनामा दाँत आउँछ भने साहस र आत्मविश्वासमा वृद्धि गराउँछ, नयाँ अवसरहरूको सिर्जना गर्छ। असोज महिनामा दाँत आउँछ भने समृद्धि र व्यवसायमा लाभ हुने, सकारात्मक ऊर्जा बढ्ने देखिन्छ। कार्तिक महिनामा दाँत आउँछ भने परिवारमा प्रेम र मेलमिलाप बढ्ने, मन खुसी हुने देखिन्छ भने मङ्सिर महिनामा दाँत आउँदा परिवारमा कुनै नयाँ सदस्यको आगमन, घरमा शुभ कार्य हुने देखिन्छ। पौष महिनामा दाँत आयो भने शिक्षा र स्वास्थ्य व्यापारमा सफलता प्राप्ति हुने। माघ महिनामा दाँत आयो भने नयाँ योजनाहरूमा मन लाग्ने, यात्रा र अवसरहरू प्राप्त हुने देखिन्छ। फागुन महिनामा दाँत आयो भने सम्पर्क र सम्बन्धहरू बलियो हुने, सामाजिक मान बढ्ने देखिन्छ भने चैत महिनामा दाँत आउँदा कठिनाइहरू टरिने र आर्थिक स्थिरता आउने हुन्छ। यो थियो हाम्रो कुन महिना दाँत आउँदा कस्तो फल प्राप्त हुन्छ। हजुरहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्छ, लाइक, कमेन्ट, सेयर र फलो गर्न सक्नुहुन्छ। धन्यवाद। शुभ दिन, शुभ समय।